2 नम्बर प्रदेशका भौतिक पूर्वाधार सचिव राम आधार शाहज्यू, हाम्रो प्रदेश सांसद कुन्दन कुशवाहा सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै हाम्रो सहरी विकास तथा भवन निर्माण
नगर प्रमुख प्रतिनिधि, गाउँपालिका प्रमुख प्रतिनिधि, वडा अध्यक्षज्यू, वडा प्रतिनिधिज्यू, कार्यालय प्रमुख, कार्यालय प्रतिनिधिज्यू लगायत सम्पूर्ण महानुभावहरू, म सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यालयकै धनुषाको आयोजना प्रणाली केन्द्रित गरे र कहाँ गऱ्यो भन्दा जनकपुरमा गऱ्यौँ, जलेश्वरमा गऱ्यौँ र मलङ्गवामा गऱ्यौँ। नेक्स्ट। अब के गर्यो भन्दा सहरी विकास तथा भवन निर्माण विभागको केही तस्बिरहरू मैले देखाएँ। यो सङ्कटमोचन चोक हो, त्यहाँ भवन कार्यालय हो। यसमा के थियो भने जनकपुरमा एसियाली विकास ब्याङ्कको सहायतामा नगरपालिका, एसियाली विकास bank, TDF town development fund र हाम्रो सहरी विकास मन्त्रालयले चाहिँ विगत 74-75सम्म नेपाल सरकार सहरी विकास मन्त्रालयबाट कार्यान्वयन भइरहेको 75-76मा सङ्घीयता कार्यान्वयन अन्तर्गत स्थानीय प्रदेश सरकारमा हस्तान्तरित भइसकेपछि कतिपय कुरामा आयोजनाहरूको समयमा यो यसमा कतिपयमा म्याद, कतिपयमा विभिन्न अब समस्याहरू जस्तै अब कार्यविधिले शौचालय निर्माण नगरेसम्म अन्तिम किस्ता दिन नमिल्ने अवस्था रहेको छ। अहिले धनुषामा कामसम्म भएकाहरूको पनि सबैको भुक्तानी नभएको।
जस्तो सुकै समस्या आए पनि एउटा सरकारले अर्को सरकारलाई निर्देशन गर्ने अवस्था नभएको हुनाले कतिपय योजनाहरू चाहिँ अल्पवित भएको अवस्था छ प्रदेश नम्बर 2 मा। त्यस्तै कुनै पनि काम सङ्घीय सरकारबाट प्रदेशमा हुँदा कुनै जानकारी छैन, कुनै समन्वय छैन। हामीले चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका।
अलमोस्ट 13 करोड रुपियाँ त्यहाँको पोखरी सौन्दर्यीकरणको लागि चाहिँ यसपालिको प्रदेश सरकारले विनियोजन गरेको छ। त्यो ठाउँ भनेको के हो भने विद्यापति 12 वर्षसम्म त्यहाँ राजा पुरादित्यको दरबारमा त्यहाँ संरक्षणमा बसेका। विद्यापति पुरादित्यको दरबारमा बसेको कुरा ठिक हो, इतिहासले भन्छ, तर त्यो पुरादित्यको दरबार सिराहाको छपरारी कि बनौलीको मोहतरीको बनौली, त्यो विवाद छ। र यसमा के छ भने विद्वानहरूले धेरै छलफल अध्ययन अनुसन्धान गर्नुभएको छ। त्यो 1 करोड रुपियाँ खर्च गरेर त्यो वास्तविक स्थान कुन हो पहिला त्यो पत्ता लगाउनु पर्ने हो कि 13 करोड रुपियाँ बजेट त्यहाँ परिचालन गर्नुपर्ने हो। यदि वास्तविक विद्यापतिको डीह त्यहाँ छ भने यो खर्च गर्नुको अर्थ के हो? विद्यापति जस्तो विभूतिको नाममा गलत मेसेज जाने गरी प्रदेश 2 सरकारले यसलाई प्रमाणित गरिदिएको देखियो नि त।
एहि सम्बन्धमे आइ जनकपुर धाम उप महानगरपालिका अन्तर्गत ई कार्यक्रम राखल छै और खास करके एजेंडो में भी ई बात सब अलैया जे ई अपने के महेन्द्र नारायण निधि टाउन हॉल छै, गुट्ठी के व्यवस्थापन सब छै, या सबसे बड़का जटिल अवस्था में जे अइया के अखिनता ई बात सब हम कहि रहल छी जनकपुर धाम उप महानगरपालिका के प्रमुख जी रहते और कहते तो और बढ़िया रहते जेना हमरा बुझाइ रहल है, लेकिन हुनकर अनुपस्थिति हम देख रहल छियै।
मञ्चमा आसीन व्यक्तित्वहरू, यहाँ तमाम उपस्थित महानुभावहरूमा म अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा साथीहरू राखिसक्नुभएका छन्। अहिले चाहिँ यो हाम्रो महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक भवन उहिले तयारी भएर जनताहरूको उपयोगको लागि आइसक्नु पर्नेमा अहिलेसम्म किन भएन?
जनकपुर धाम उपमहानगरपालिकामा खास गरी यो आइयुडिपी प्रोजेक्ट लागू भएपछि सन् 2012मा लागू भएर 2019मा समाप्त भयो। तत्पर त्यति यो टेन्योरमा चाहिँ करिब 31.5 किलोमिटर नाला बनेको छ, 12 किलोमिटर सडक कालोपत्रे भएको छ र।
खास गरेर हिम पाइप ड्रेनको कस्तो छ भने हामीले हिम पाइप हालिसकेपछि त्यो सडक बनेन भने हिम पाइप तपाईँको फङ्सन गर्दैन, ड्रेन फङ्सन गर्दैन। त्यही भएर तत्कालै त्यो 4 किलोमिटर त्यो ड्रेनलाई कसरी निर्माण गर्न सकिन्छ म माननीय मन्त्रीज्यू र सचिवज्यूलाई अनुरोध गरेँ। अर्को कुरो खास गरेर यो जनता आवास कार्यक्रममा एक दुई ठाउँमा म पनि गएर हेरेँ, त्यहाँ मलाई लाग्छ 3 लाख रुपियाँको हाराहारीमा बजेट दिएको रहेछ त्यसमा थोरै थपेर, किनभने त्यहाँ हेर्दाखेरि त्यो फ्लोरिङको काम भएको छैन, सानो प्लास्टर भएको छैन। मलाई लाग्छ 3 किलोमिटर अलिकति 3 लाख रुपियाँ अलिकति नपुग भएको जस्तो लाग्छ मलाई। त्यसमा थोरै थपेर त्यहाँ 5सम्म गर्दाखेरि मेरो विचारमा राम्रै हुन्थ्यो होला। र अर्को कुरो, जनकपुर धाम उपमहानगरपालिकाले कस्तो नीति लिएको छ भने एक वार्डमा एउटा पोखरी सौन्दर्यीकरण कार्यक्रम गर्ने भनेर। त्यसमध्ये हामीले चाहिँ अब केही वडाहरूमा हामीले सुरु पनि गरेका छौँ, केही वडामा सहरी विकास विभागबाट पनि सुरु भइरहेको छ। र त्यही भएर प्रत्येक वडामा पोखरी सौन्दर्य केही बाँकी रहेका पोखरीहरूमा पोखरी सौन्दर्यीकरणको काम भयो भने राम्रो हुन्थ्यो होला। र बाँकी पहिलादेखि नै जनकपुर नगरपालिका हुँदाखेरि 16वटा वडा थियो, अहिले जम्मा 25वटा वडा छ, बाँकी रह्यो 9वटा वडा। अब 9वटा वडा ग्रामीण स्तरको छ, विकास त हामी गरिरहेछौँ तर व्यवस्थित विकास हुन सकिरहेको छैन। त्यसको लागि प्रत्येक वडामा हामीले एउटा मास्टर प्लान भयो भने त्यसलाई राम्रोसँग योजनाबद्ध हिसाबले हामी चाहिँ त्यसलाई विकास गर्न सक्थ्यौँ। त्यो चाहिँ म अनुरोध गरेँ, कमसेकम त्यसको योजना एउटा प्लान भयो भने, राम्रो प्लान भयो भने त्यसलाई विकास गर्न सजिलो हुन्छ। र अर्को कुरो, यो आइयुडिपी जहाँ जहाँ सुरु भएको थियो, जस्तो सिद्धार्थनगर नगरपालिका, नेपालगञ्ज महानगरपालिका, त्यसपछि धरान, ती सबै ठाउँमा आरयुडिपी कार्यक्रम थप भयो र जनकपुर धाम उपमहानगरपालिकामा थप भयो। अब
तथा व्यक्ति विशेषबाट धेरै रूपमा अधिकांश रूपमा अतिक्रमण भएका छन् र त्यो जग्गाहरूको उचित क्षतिपूर्ति अथवा मुआब्जा आउनुपर्ने एउटा जरुरी कुरा छ। त्यसपछि जग्गाको संरक्षण गर्नलाई, गुठीको जग्गाको संरक्षण गर्नलाई यहाँका स्थानीय निकाय, प्रदेश सरकार लगायत सम्पूर्ण चाहिँ सहरी प्रशासनको संलग्नता भयो भने मात्रै गुठीको जग्गा संरक्षण हुन्छ। त्यस कारणले गर्दा त्यो संरक्षण कार्यमा लाग्यो भने यो सहर सौन्दर्यीकरण पनि हुन्छ। गुठीका मठ मन्दिरहरू चाहिँ राम्रो बनाउन सकियो, पोखरीहरू सौन्दर्यीकरण गर्न सकियो भने यो सहर सुन्दर हुन्छ। त्यसको लागि चाहिँ गर्नलाई म आग्रह गर्छु। अब गुठीको जग्गा कुनै नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई कुनै पनि कामको लागि अथवा चाहिँ कुनै एउटा चाहिँ आयोजना सञ्चालन गर्नको लागि जग्गा चाहियो भने गुठी संस्थानले जग्गा दिन्छ, नदिने होइन। तर गुठी संस्थानलाई त्यो परपूजा सञ्चालन गर्न चाहिने रकम चाहिँ त्यो क्षतिपूर्ति अथवा मुआब्जा अथवा कुनै किसिमको नभइकन गुठीले जग्गा त्यतिकै दिन मिल्दैन। र गुठी संस्थान अन्तर्गतको जति पनि जग्गा जमिनहरू छन् त्यहाँ चाहिँ कुनै आयोजना सञ्चालन गर्नु पर्यो, कुनै विकास निर्माणको आयोजना बनाउनु पर्यो अथवा कुनै काम गर्नु पर्यो भने गुठी संस्थानसँग अथवा सम्बन्धित व्यक्तिसँग सहमति लिएर मात्रै त्यो जग्गाको उपयोग गर्नुपर्नेमा कुनै पनि निकायबाट चाहिँ यो अहिले हाल चाहिँ त्यो चाहिँ सोधनी भइरहेको छैन र त्यो गुठीसँग कुनै चाहिँ सहकार्य नै नगरिकन अगाडि बढ्ने काम भएको हुनाले समस्याहरू आइरहेका छन्। अहिले पनि यो जानकी मन्दिरको चाहिँ फुलबारी अतिक्रमण भयो भनेर व्यापक जनताबाट चाहिँ आवाज आइरहेको छ, अवस्था छ। तर गुठी संस्थान अन्तर्गतको जग्गा त्यहाँ केही बाटो निर्माण गर्नु पर्यो भने सम्बन्धित निकायले गुठी संस्थानसँग सहमति लिएर गर्न सक्छ नि त, त्यो गर्नुपर्ने आवश्यकता चाहिँ हुन्छ। र गुठी संस्थानलाई नसोधिकन अथवा गुठी संस्थानसँग सल्लाह नगरिकन गर्दाखेरि गुठीको चाहिँ सम्पत्ति पनि गुठी संस्थान शाखा कार्यालय जनकपुरका कार्यकारी सदस्यले गुठी सम्बन्धी केही कुराहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। गुठी स्थापना भएको चाहिँ गुठीहरूको संरक्षण, सम्वर्धन र करपूजाको व्यवस्थापन गर्नलाई हो। र यो साबिकमा नेपाल सरकारले नै यो गुठीको व्यवस्थापन गर्दै आइरहेकोमा 2021 सालको गुठी संस्थान ऐनअनुसार चाहिँ यो गुठीको व्यवस्थापन गर्न गुठी संस्थानको स्थापना भएर छुट्टै यो निकायको रूपमा गुठी संस्थान स्थापना भएर यसले कार्य गर्दै आइरहेको र यसको चाहिँ निश्चित चाहिँ गुठीको चाहिँ परपूजा सञ्चालन गर्न निश्चित आम्दानीका स्रोतहरू छन्। त्यो जग्गा जमिनका आयस्ताहरू विशेष गरी गुठीको आम्दानीको स्रोतहरू हो। त्यो जग्गा जमिनको आयस्ताबाट गुठीको परपूजा सञ्चालन गर्नु परेमा।
के माया रहै छै ना। अब माननीय जी हमार चैत 1 गते के हमनी सब आंदोलन करे ला शुरू कैले रही त बसंत में मान सर, मंत्री जी, प्रभु शाह, महेंद्र राय, रामेश्वर मंत्री सर्लाही जिला के कथी कहै छै हरपुरवा से लेके बागमती होइत रौतहट गेल 43 किलोमीटर में हुलाकी रोड न बनल। देखू 2 नंबर प्रदेश नेपाल अधिराज खुला मुक्त भए गेल छै, लेकिन धूला मुक्त न भेल छै। धूला से अभी अहाँके मुक्ति न पहिले छै जनता से। इनका तो अभी शहरी विकास मंत्री छथिन, इनका तो दोसर बात न कहे के चाही, लेकिन हम इनका न कहबी तो किनका कहबै। शीतलपुर तक ले अहाँके महोत्तरी में हुलाकी कंप्लीट हो गए। 43 किलोमीटर शीतलपुर से लेके बड़ा उधोरन तक, बागमती किनार तक अहाँके गर्दा उड़ रहा है। 73 साल के ठेका लागल, अभी तक काम संपन्न हो रहा है। बहुत दुख के बात। हम आग्रह करबे मंत्री जी से, मंत्री जी।
सबके द्वारा किया गया काम में समस्या क्या क्या है, उस संदर्भ में छलफल का विषय है। और सब आदमी ने अपने अपने पीड़ा विचार को रखा और इनको विचार को सुन के मंत्री जी समाधान के उपाय बताएंगे, ये मुझे विश्वास है। योजना तो आती है, लेकिन गांव घर में विकास का ऑब्जेक्शन, विकास सबको चाहिए लेकिन अपना जमीन में नहीं चाहिए, नदी सबको चाहिए अपना खेत में नहीं चाहिए। ये मधेश का सोच का विकास जब तक नहीं होगा तब तक विकास का गति जो होना चाहिए वो नहीं हो पा रहा है। मल्लाह नगरपालिका बहुत दिनों से नगर विकास होने के नाते से और विगत में संघीय सरकार के द्वारा विभिन्न योजना सब काम हुआ है, जिसमें नगरपालिका के द्वारा 3.5 वर्ष की अवधि में मैंने भरपूर सहयोग किया है। यहाँ पर बैठे हुए कर्मचारी लोग जानते हैं। और मैं मंत्री जी से एक ही गुजारिश करता हूँ कि जो इन्होंने गांव-गांव को मिला के अभी के मापदंड के हिसाब से नया नया नगरपालिका को नया शहर में परिणत करने का प्रयास किया है, उस कार्यक्रम को थोड़ा आगे बढ़ाया जाए। बीच में शहरी विकास, एकीकृत शहरी विकास के द्वारा नया शहर को DPR करने का काम 1-2 साल में संपन्न हुआ और मुझे लगता है कि 16 वर्ष की ये योजना नया शहर का है। मंत्री जी से आग्रह है कि नया शहर की ओर ध्यान देके और जितने भी योजना है उसको बहुवर्षीय योजना बनाया जाए। मैं खास करके सचिव जी से भी एक सप्ताह पहले शहरी मंत्रालय में जाके उसे।
धन्यवाद मेयर साहब, आफ्नो संक्षिप्त भनाइ राख्ने धन्यवाद दिँदै म हाम्रो सर्लाही जिल्लामा नयाँ सहर आयोजना सञ्चालन भएको नगरपालिका ईश्वरपुर नगरपालिका नगर प्रमुख श्री मनोज कुमार देवकोटाज्यूलाई आफ्नो संक्षिप्त भनाइ राख्न अनुरोध गर्छु।
धन्यवाद सर। नयाँ सहर आयोजना लागू भएको हाम्रो ईश्वरपुर नगरपालिकाको नगर प्रमुख बोल्दैछु। कार्यक्रमको प्रमुख अतिथि माननीय मन्त्रीज्यू, सचिवज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, कार्यालय प्रमुखहरू, पत्रकार, व्यवसायीहरूमा म ईश्वरपुर नगरपालिकाको नगर प्रमुख मनोज देवकोटा, उपप्रमुख एकावती चौधरी पनि आउनुभएको छ। उहाँको तर्फबाट पनि म यहाँहरूलाई सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु र सुरुमा माननीय मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु। तपाईँले यो विषम परिस्थितिमा पनि सरकारमा गएर चाहिँ यो प्रदेश नम्बर 2 को प्रतिनिधित्व गरिरहनु भएको छ। त्यसकारण उहाँबाट आशा भरोसा धेरै भएको कुराहरू हामी फरक विचार राख्ने मेयर साहेबहरूले जुन प्रस्तुत गर्नुभएको छ, उहाँको जुन विकासप्रतिको साझा अवधारणालाई नै त्यो उच्च मूल्याङ्कन भएको हो। र अर्को म उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँ नै पहिलोपटक मन्त्री हुँदाखेरि ईश्वरपुर नगरपालिका नयाँ सहर आयोजनामा परेको थियो र केही कामहरू पनि यो बिचमा हामीले स्थानीय तह निर्वाचित भएर आइसकेपछि काम गरेका छौँ। यद्यपि काम एकदमै सुस्त गतिमा छ, म आफै कामप्रति सन्तोषजनक छैन। मन्त्रालयले क्रमशः बजेटहरू घटाउँदै घटाउँदै नामको लागि मात्र भइरहेको छ। त्यसकारण साँच्चै सहर र नयाँ सहर एउटा मधेसमा पनि बस्न लायकको नमुना योग्य सहर बनाउने अठोटका साथ हामी आएको कारणले गर्दा म मन्त्रीज्यूलाई आभार व्यक्त गर्न चाहन्छु कि त्यो कार्यक्रमलाई फेरि विस्तृत रूपमा चाहिँ अघि पूर्व मेयर साहबले भने जस्तै चाहिँ बहुवर्षीय ठेका लगाएर चाहिँ हाम्रो व्यवसायिक भवनहरूको अत्यन्त जरुरी छ, आधुनिक बस पार्कको जरुरी छ, फोहोर मैला व्यवस्थापन गर्नुपर्ने छ र खेल मैदानहरू, विविध कार्यक्रमहरू र मूल सडकहरू चाहिँ कालोपत्र पर्ने कार्यक्रम छ। त्यसकारण ती कार्यक्रमहरूलाई चाहिँ आगामी वर्ष अहिले नै तत्काल के गर्न सकिन्छ र आगामी वर्ष चाहिँ अलि राम्रो किसिमको बजेट व्यवस्थापन गरेर चाहिँ सर्लाही जिल्लामा एउटा नमुना सहरको रूपले हेर्न सक्ने खालको बनाउने खालको प्रयासमा हामी लागेका छौँ। त्यसमा मन्त्रीजीको पनि विशेष पहल रहोस् भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को, यो सङ्घीय इकाइ कार्यालयमा जनशक्ति थोरै छ, त्यसले गर्दाखेरि प्राविधिकहरू भनेको बेलामा उहाँहरू काम गर्न भ्याइरहनु भएको छैन। स्वास्थ्यको काम, शिक्षाका काम, विभिन्न भवनहरूको काम पनि यहाँबाट हुन्छ। ती कामहरूलाई क्रमशः स्थानीय तहमा हस्तान्तरण गर्दै जानुभयो भने कामको बोझबाट पनि कम हुने स्थिति छ भने यो जनता आवास कार्यक्रम जुन प्रदेश सरकारबाट भइरहेको छ त्यसमा अलिकति त्यसमा सन्तोषजनक काम भइरहेको पनि छैन। त्यसलाई अलिकति जातीय हिसाबबाट, क्षेत्रीय हिसाबबाट, पार्टीगत हिसाबबाट पनि हेरेको कारणले गर्दाखेरि काम सन्तोषजनक नभएको कारणले गर्दाखेरि यसलाई केन्द्र सरकारबाटै विशेष पहल गरेर चाहिँ वास्तविक गरी जनताको बिचमा चाहिँ आवास योजना पुर्याउने खालको काममा पनि मन्त्रीज्यूको ध्यान जाओस् भन्ने।
म सङ्घीय सहरी आयोजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा अत्यन्तै महत्त्वका साथ उपस्थित भई यो कार्यक्रमलाई जुन महत्त्व दिएर उपस्थित भइदिनु भएकोमा म सहरी विकास मन्त्रीज्यूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आज यहाँ अत्यन्तै राम्रा सवालहरू उठेका छन्। वास्तवमा जनकपुर अहिले पछिल्लो चरणमा धेरै चाहिँ समृद्ध भएको पनि छ। 2 नम्बर प्रदेशमै विकासका पूर्वाधारहरू बढ्दै गइरहेका छन्। अहिले धेरैजनाको कुरा सुन्दा अहिलेको पछिल्लो समस्या भनेको हामी अहिले सङ्घीयता कार्यान्वयनको सुरुवाती चरणमा भएकोले तीन तहबीचको समन्वय अहिलेको सबैभन्दा जटिल विषय भएको छ, जुन क्रमशः अब विभिन्न ऐन कानुनहरू मार्फत त्यो चाहिँ सम्बोधन हुँदै गइरहेको छ। वास्तवमा हाम्रो संविधानले स्थानीय सरकारलाई निकै शक्तिशाली चाहिँ बनाएको छ, तर त्यो अनुसार स्थानीय तहमा जनशक्तिदेखि लिएर त्यो अनुसारका सबै कुरा नहुँदा र पर्याप्त रकम प्राप्त नहुँदा स्थानीय तहहरूले त्यो आफूले अपेक्षा गरे अनुसार काम गर्न सकिरहेको अवस्था छैन भने अरू प्रदेशमा अहिले जनशक्तिको ठुलो अभाव छ। त्यो हिसाबले पनि प्रदेशहरूले आफूलाई प्राप्त अधिकारको पूर्ण प्रयोग गर्न सकिरहेको छैन। सङ्घीय सरकारले त्यसमा सहजीकरण गरिरहेको अवस्था छ। म प्रमुख जिल्ला अधिकारीको नाताले यहाँलाई के भन्न चाहन्छु भने हिजो एकात्मक सरकार हुँदा र अहिले सङ्घीय सरकार हुँदा प्रमुख जिल्ला अधिकारीको पनि भूमिका व्यापक परिवर्तन भएको छ। हिजोभन्दा आज अब प्रमुख जिल्ला अधिकारी एउटा सुरक्षा अधिकारी र एउटा विकासमा समन्वयकर्ताको भूमिकामा उभिएको कुरा यहाँहरूलाई अनुरोध गर्दै यहाँहरूले भोग्नु परेका अथवा यहाँहरूले समस्या झेलेका विषयहरूमा म जुनसुकै विषयमा समन्वय गर्न तयार छु र मेरो प्राथमिकतामा जहिले पनि शान्ति सुरक्षा र विकास निर्माण पर्छ। त्यसको लागि म सङ्घीय, प्रदेश र स्थानीय तहका सबै सरकारहरूलाई सहयोग गर्न तयार छु। खास गरी स्थानीय तहहरूसँग मेरो अनुरोध, समयमा नगरसभा, गाउँसभाहरू सम्पन्न गरेर स्थानीय तहभित्रका विवादहरूलाई यहाँले सहज रूपमा चाहिँ निरूपण गरिदिनु र जनतालाई धेरै सेवाहरू यहाँले दिनु छ।
जनता आवास कार्यक्रम प्रदेश सरकार गठन भएपछि यो केन्द्र सरकारको कार्यक्रम प्रदेश सरकारमा हस्तान्तरण भयो र प्रदेश सरकारमा हस्तान्तरण भएपछि त्यो पर्याप्त चाहिँ नि त्यसमा बजेटहरू आएन र बजेट आउँदा पनि त्यो बजेट चाहिँ नि कसरी खर्च गर्ने, केही चाहिँ नि यो प्राविधिक कुराहरू, हाम्रा खरिदका खरिदनका कुराहरू, त्यो रकम हस्तान्तरणका कुराहरू, त्यसमा अलिकति केही अलमलहरू भयो। त्यसको कारण चाहिँ नि केही चाहिँ नि अलिकति ढिला सुस्ती भनौँ अथवा त्यो व्यवस्थित चाहिँ नि नभएको कारणले हाम्रो प्रदेश सरकारले एउटा कार्यविधि बनाएको छ जनता आवासलाई व्यवस्थित गर्नलाई र त्यसमा यो म्याद थपका कुरा चाहिँ नि सबभन्दा एउटा जटिल विषय बन्यो। त्यो चाहिँ नि म्याद थपका कुरालाई हामी सहज बनाएका छौँ र यो लास्ट विकमै प्रदेश सरकारको मन्त्री परिषदबाट चाहिँ नि त्यो संशोधन पारित भएको छ। अब चाहिँ नि जनता आवासको कार्यक्रममा केही रकमहरू चाहिँ नि तिर्न जुन बाँकी छ त्यो रकमहरू चाहिँ नि तिरिनेछ र जनता आवासका कार्यक्रमलाई चाहिँ नि सुचारू रूपमा अब अगाडि बढ्नेछ र जनता आवासमा नपुग रकम हाम्रो यस मञ्चमा आसीन मान्य मन्त्रीज्यू, सचिवज्यू दुवैजना हुनुहुन्छ र नपुग रकम चाहिँ नि त्यहाँबाट व्यवस्थित हुनेछ भन्ने म आशावादी छु। र जनता आवासको लागि जुन प्रति घरको कुरा जुन छ 3.5 लाख रुपियाँ करिब त्यो फ्लोरबाट पनि आएको छ, त्यसलाई बढाउनुपर्छ। त्यसमा चाहिँ नि मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यूबाट चाहिँ नि त्यसमा आवश्यक पहल र यसमा चाहिँ नि गम्भीरतापूर्वक चाहिँ नि लिनुहुनेछ भन्ने मेरो विश्वास छ। र थप चाहिँ नि अब प्रदेश सरकारको चाहिँ नि अन्य मन्त्रालयका कुराहरू पनि उठेको हुनाले म चाहिँ नि त्यो अन्य विषयमा प्रवेश गर्न चाहिनँ र आफ्नो कुरा यही चाहिँ नि आफ्नो कुरा।
उपस्थिति भएकोमा म आफ्नो तर्फबाट र मन्त्रालयको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यही छोटो समयमा हामीले हाम्रो आमन्त्रण स्वीकार गरेर आउनुभएकोमा वास्तवमा मलाई बहुत खुसी लागेको छ। यो सहरी विकास मन्त्रालय अन्तर्गत तीनवटा कार्यक्रम हामीले हेर्छौँ, तीनवटा सेक्टर। एउटा सहरलाई कसरी सुन्दर बनाउने, व्यवस्थित सहर कसरी बनाउने, र अर्को भवनहरू, ठुला भवनहरू, सरकारी भवन लगायत सभागृहहरू निर्माण गर्ने, र त्यस्तै आवास, न्यून आय वर्गको लागि हामीले विभिन्न आवासीय भवनहरू हामीले निर्माण गर्ने कामहरू गर्छौँ। र तीनवटा सेक्टरमा सहरी विकास मन्त्रालय फोकस गरेको छ। त्यसको अलावा विभिन्न सहरमा पोखरीको सौन्दर्यीकरण, नदीको सौन्दर्यीकरण लगायत विभिन्न सहरी क्षेत्रमा हुने कार्यक्रमहरूमा विशेष गरिकन सहरी विकास मन्त्रालय लागि परेको छ। र अबको अवस्थामा हेर्ने हो भने पहिलाको 5 वर्ष पहिलाको जनकपुरको अवस्था हेरौँ, 5 वर्ष 70 सालभन्दा पहिलाको जनकपुर र अहिलेको जनकपुर हामीले कम्पेरिजन गर्न सक्छौँ। पहिलाको जनकपुर 70 सालभन्दा पहिलाको जनकपुर आउँदाखेरि साँघुरो बाटो थियो, एउटा सानो गाडी छिर्न सक्ने अवस्था थिएन, फोहोर मैलाको डम्फुर अवस्था थियो, जताततै फोहोर मैलाहरू फालिरहेको अवस्था थियो र सडकहरू हेर्दाखेरि एकदमै गाली लाग्दो, एकदमै दयनीय अवस्था रहेको थियो भने अहिलेको अवस्थामा 5 वर्षपछिको अहिले 17 सालमा हामी पुगिसकेको अवस्था छ। यसमा हामीले वास्तवमा धेरै कामहरू अगाडि बढ्न नसके पनि यहाँ थुप्रै चेन्जहरू आइसकेको अवस्था छ। सडकहरू चौडा भएको अवस्था छ, फोहोर मैलाहरू हुन त पहिलाभन्दा अलिकति व्यवस्थित पनि भएको अवस्था छ। त्यस्तै पोखरीको अवस्था हामीले हेर्ने हो भने त्यहाँनिर पनि सौन्दर्यीकरणको कामहरू अगाडि बढेको छ। त्यस्तै किसिमका हामीले हेर्ने हो भने रेलवे ट्र्याक, रेलको पनि यहाँनिर निर्माणको कामहरू पनि अन्तिम चरणमा पुगिसकेको अवस्था भएको छ। भनेपछि पहिलाको भन्दा अहिलेको जनकपुरको अवस्था हामीले धेरै सन्तोषजनक अवस्थामा हामीले पाउने गरेका छौँ र अहिले पनि हामीले थुप्रै काम गर्न बाँकी छ। अहिलेको अवस्थामा विश्वमा हेर्दाखेरि जनकपुरलाई चारवटा सहरलाई हामी मात्रै चिन्छौँ, विश्वको जनताले चारवटा सहरलाई, एउटा चाहिँ पोखरा, पर्यटकीय नगरी पोखरा, र काठमाडौँ भनेको राजधानी सहर, र तेस्रो भगवान बुद्धको लुम्बिनी सहर, र एउटा चिन्ने चाहिँ जनकपुर सहर, जनकपुर नगरी। त्यो बाहेक चाहिँ वास्तवमा अरू सहरहरूको आफ्नै महत्त्व रहे तापनि जनकपुरको आफ्नो महत्त्व छ। त्यस कारणले सबैको आस्थाको केन्द्र जनकपुरमा थुप्रै कामहरू गर्नु बाँकी छ। किनभने त्यहाँनिर पहिलाको मैले भने नि 5 वर्षभन्दा पहिला म जब यहाँ सहरी विकास विभागमा सहसचिव भएर 10 वर्ष पहिला आउँदाखेरि यहाँ 10 लाखको मात्रै बजेट थियो। त्यो बेला पुरै सघन सहरी भन्ने कार्यक्रमै थिएन। भनेको अहिलेको अवस्थामा कम्तीमा हामीले स्तर चाहिँ उन्नति गरेका छौँ। यहाँनिर 2 अर्बको काम भएको छ। एउटा चाहिँ एडिबीबाट करिब करिब 1 अर्बको कामबाट विभिन्न सडकहरूको निर्माण भएका छन्। 12 किलोमिटर तपाईँले जुन बताउनु भयो, 12 किलोमिटरको सडक, हलका निर्माणका कामहरू भएका छन् र त्यस्तै सघन सहरी आयोजना तर्फबाट करिब करिब हामीले 16 किलोमिटर, त्योभन्दा पनि एराउन्ड 20 किलोमिटर जति सडकका निर्माणहरू पनि काम भयो। जनकपुरमा मात्रै होइन, तराईका अन्य जिल्लामा मलङ्गवा नगरपालिका, जलेश्वर नगरपालिका, त्यस्तै नयाँ सहर आयोजना अन्तर्गतका विभिन्न 4वटा नगरपालिकाहरूमा पनि सहरी विकास मन्त्रालयले आफ्नो कार्यक्षेत्र तीव्रता दिएको छ। त्यसको लागि नयाँ सहर आयोजना करिब करिब हामी 3 वर्ष पहिला नै माननीय मन्त्रीज्यू यहाँनिर आइसकेपछि अब पहिला जम्मा 10वटा सहरहरू मध्य पहाडी लोकमार्गमा 10वटा सहर थियो भने माननीय मन्त्री।
आफै पानी फाल्ने दुध जस्तो पानीको धारा आउँथ्यो, त्यो अहिले मुहान पानीभित्र परेर बन्द पनि भएको छ र त्यहाँको जनकपुरसम्म आउनलाई त्यो दुधमती बाटोमा छैन, एकैचोटि जनकपुरमा छ। यो के भएको हो त्यसतर्फ कहीँ ध्यान छैन। दुधमती हामी दुधमती दुधमती भन्छौँ, वास्तवमा यहाँहरूले गएर जानु नभएको साथीहरूले गएर र दुधमतीको अवस्थामा जुन पानी फाल्थ्यो त्यो ठाउँमा अहिले स्थानीय नगरपालिका या पहिलेको गाउँ विकास यिनीहरूले के गरिदियो भने माछा पालनमा व्यवहार गरिदियो। माछा पालन गरिदिएर दुधमतीको सौन्दर्यीकरण बन्द भएको छ। र अहिले मन्दिरहरू पनि, मन्दिरहरू धेरैजसो मन्दिर बन्यो, तर दुधमतीमा त्यहाँ मन्दिर अहिलेसम्म साधारण मन्दिर छ र घाटहरूको पनि अवस्था कमै छ। त्यसकारण यहाँले दुधमतीतर्फ ध्यान दिनुभयो भने राम्रो के हुन्छ भने त्यो ठाउँमा गएर हेरेर यहाँ यो फोहोर फाल्ने ठाउँको जुन कुरा आएको थियो, फोहोर फाल्ने ठाउँ लगमामा नगरायण नगरपालिकामा हो के अरे उसमा यो जुन भनेको छ लगमामा, त्यो फोहोर त्यहाँ राख्न दिएन, डम्पिङ बनाउन दिएन। किनभने अहिलेको अवस्थामा एक ठाउँ बन्न दिएन भने त्यो वातावरण कस्तो हुन्छ भने ए फलान ठाउँ बन्न दिएन, हामी किन बन्न दिने, यो त फोहोरै फोहोर हुन्छ। तर यहाँ मन्त्रीजीलाई म अनुरोध गर्न चाहन्छु, सचिवजीहरू हुनुहुन्छ धेरै यसमा त्यो डम्पिङ गर्दाखेरि अहिलेको नयाँ जुन प्रविधिहरू छ, जुन मेसिनहरू आएको छ, त्यो सब सर्वसाधारणलाई देखाइदिनु पर्यो, यो फोहोर होइन, यसबाट विभिन्न कुरा निकाल्न सकिन्छ। त्यो अलिकति सरकारको तर्फबाट बढी ध्यान दिनुपर्ने। वास्तवमा एक ठाउँबाट यदि बन्न दिएन जनताले भने अर्को ठाउँमा जाँदा त उसले रोक्छ रोक्छ, किनभने यसबाट फोहोर आउँछ, बिमारी फैल्ला, यो होला वो होला, विभिन्न किसिमको कुरा गर्छ। तर सरकारले उठाएको कदम यस नगरपालिकालाई मार्फत हुन्छ, कहाँ हुन्छ, त्यसलाई चाहिँ बनाउनेतर्फ यहाँले एउटा कतै खोज्नु, त्यो ठाउँै हुँदैन भने कहाँ राख्ने, जुन ठाउँमा राख्नुहुन्छ बाधा आउँछ, बाधा विरोध आउँछ त विकासको क्रममा। अहिले भर्खरै जानकी मन्दिरको कुनामा, पूर्वपट्टिको कुनामा उठेको थियो कुरा, फेरि तोडेर फेरि बनायो, एकचोटि तोड्यो फेरि बनायो, बन्दैछ, अहिले भर्खर बन्दैछ, मैले पनि हेरेँ त्यो बन्दैछ। त्यो अब बाटो साँघुरो छ, कहाँको गल्ती छ, त्यो जग्गाहरूले मिचेको छ कि जानकी मन्दिरको बाटोमा मिचेको छ कि, त्यो कुराहरूलाई त लिएर हेरेर जानकी मन्दिरभन्दा उत्तरपट्टि हामीले हेरेको सानैदेखि जानकी मन्दिरको कम्पाउन्डभित्र धेरैवटा घरहरू थियो, मिठाई सानो सानो पसलहरू, तर त्यो मिठाई पसल हुँदाखेरि एकजना मान्छे त हार्ट फेल भएर मरेको पनि थियो, त्यो मलाई थाहा छ किनभने म यहीँ बसेको हो, र मरेको पनि थियो। तर पनि जग्गा सबलाई दियो, 2 धुर 4 धुर जति जति भयो, त्यहाँ पनि जग्गा मिचेको छ, जग्गा मिचेर घर बनाइदियो, घर तोडेको थियो पनि नगरले, मुद्दा चल्यो, फेरि के भयो, त्यसको पछाडिमा पोखरी छ, पोखरी सौन्दर्यीकरणको कुरा उठ्छ, तर त्यो पोखरी सौन्दर्यीकरणमा धेरै पछाडि छौँ हामी। त्यो जानकी मन्दिरको उत्तरपट्टि कुनामा जहाँ घरहरू तोडिएको थियो त्यो ठाउँमा पोखरीलाई बिस्तारै बिस्तारै मानिसहरूले पुर्दै पुर्दै आफ्नो घर बढाउँदै जग्गा बढाउँदै गएको छ, त्यसतर्फ ध्यान छैन, कहाँबाट त्यो भइरहेको छ। त्यो कुराहरूलाई चाहिँ मन्त्रीजीले यो कुराहरूमा अलिकति सहरी विकासबाट हुन्छ, नगरबाट हुन्छ, सङ्घीयबाट हुन्छ, कहाँबाट हुन्छ, त्यसलाई चाहिँ हेरिदिनुपर्ने आयो। बसपार्कको कुरामा पनि अघि सचिवजीले भन्नुभयो।
तपाईँहरूले दिएको सुझावले हामीलाई ऊर्जाशील बनाएको छ, धेरै कुरामा स्पष्ट गरेको छ, अझ अगाडि बढ्न धेरै गति प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, यो अहिले जसरी हिजो हामी विभिन्न विभिन्न उतार चढावसहित नयाँ संविधान निर्माण गर्यौँ, नयाँ संविधानले राज्यको पुनर्संरचना गर्छ र त्यो पुनर्संरचना अनुकूलको पूर्वाधार निर्माण पहिलो प्राथमिकता हो। भलै कैयौँ सङ्क्रमणकालका कामहरू भइरहेका छन्, कानुनहरू निर्माण भइरहेछ, कैयौँ कामहरू पूरक काम भइरहेछ, तर मुख्यतः ती पूर्वाधार जो संरचना राज्यको संरचनाले डिमान्ड गर्दछ, जसरी यहाँ राजधानी भयो जनकपुर, हिजो कसैको दिमागमा थिएन कि यहाँ राजधानी हुन्छ। अब राजधानी भइसकेपछि, प्रदेश राजधानी भइसकेपछि त्यो अनुसारको पूर्वाधार जरुरी पर्छ। स्थानीय तहहरू कैयौँ त पुरानै छन् र कैयौँ अधिकांश अत्यधिक नयाँ पुनर्संरचना भएका छन्। अब ती नयाँ पुनर्संरचनालाई सहयोग गर्न, ती राज्यको संरचनालाई एक्टिभ बनाउन आवश्यक भौतिक पूर्वाधार हाम्रो पहिलो प्राथमिकता हो। हाम्रो देशले र अहिलेको मागले यतातिर लानुहुन्छ कि राज्य पुनर्संरचनालाई सफल ढङ्गले अगाडि बढ्न, सर्भाइभ गर्न त्यसको लागि चाहिने पूर्वाधार दिनुहोस् भन्छ। एकतर्फ हामी यति पछाडि परिसकेका छौँ कि हामीले तुरुन्तै अगाडि बढ्नुपर्ने छ। त्यसले आर्थिक समृद्धि, आर्थिक उत्पादनलाई प्लस गर्ने सोच पनि चाहिएको छ। तर पूर्वाधारको एउटा निश्चित लक्ष्य हुन्छ। कुनै पनि पूर्वाधार हामी कुन लक्ष्यबाट बनाउने हो, मूल लक्ष्य हुन्छ। त्यो बहुयामी कैयौँ हुन्छ, तर पनि त्यसको मूल टार्गेट हुन्छ। र अहिले टार्गेट भनेको राज्य संरचना जो बनाएका छौँ त्यसलाई सफल ढङ्गले अगाडि बढाउने सहयोगी पूर्वाधार अहिले पहिलो प्राथमिकता हो भने त्यससँगै जन अपेक्षा हामीले यो ठान्नु हुँदैन कि हामी राज्य पुनर्संरचना बनाइदियौँ, अब चलोस् नचलोस्, अब हामी अर्कोतिर जान मिल्दैन। तर जन अपेक्षा यति धेरै छ र यति महत्त्वाकांक्षी, त्यो स्वाभाविक पनि छ र सही पनि छ। तर यो राज्यको कैयौँ सीमाहरू, कैयौँ बाध्यताहरू तपाईँ हामीलाई पनि थाहा छ। यो यही कुरा फेरि सहरीमा आउनुपर्छ। सहरी हरेक व्यक्तिको चाहना छ कि हाम्रो गाउँठाउँ सहर बनियोस्, विकसित सहर बनियोस् भन्ने चाहना छ। खालि सहरलाई मात्र होइन कि जहाँ पनि मेरो ठाउँ अझ समृद्ध सहर बनोस् भन्ने आम जनअपेक्षा छ। त्यसलाई हामी कसरी पुरा गर्छौँ भन्ने प्रश्न छ। यो सहरी विकास मन्त्रालयले मैले जहिले पनि भन्दै गरेर आएको छु कि हामीले कैयौँ ठाउँको नेतृत्व गरिदिनुपर्छ, कैयौँ ठाउँमा गरेर देखाइदिनुपर्छ। भने गरेर देखाउने कहाँ र भनेर बताउने कहाँ, त्यो हामी स्पष्ट हुनु जरुरी छ। जसरी हामी भन्छौँ पुरानो सहरहरूलाई कसरी व्यवस्थित गर्ने, एउटा टार्गेट भने दुनियाँले हेर्न सक्ने नयाँ सहर बनाएर दुनियाँलाई एउटा दिशा दिने बताउने भने नयाँ सहर, एउटा भनेको पुरानो सहर जसलाई अलिकति व्यवस्थित गर्ने, सुन्दर बनाउन बल गर्ने, दोस्रो भनेको नितान्त नयाँ ठाउँमा, रणनैतिक महत्त्वको ठाउँमा नयाँ सोचका साथ, नयाँ लक्ष्यका साथ सहर निर्माण गरेर दिने भने यो दुईटा सोचबाट हामी काम गऱ्यौँ। तर विभिन्न विभिन्न उतार चढावले पटक पटक मन्त्री चेन्ज भएको कारण त्यसका चरित्रहरू परिवर्तन भएको तपाईँ हामी हेर्न सक्छौँ। अहिलेकै सम्मानीय प्रधानमन्त्री जुन बेला योभन्दा अगाडि प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला सघन सहर कार्यक्रम घोषणा गर्नुभयो। उहाँले तराई मधेसका सदरमुकामको लागि भनेर घोषणा गरेको कार्यक्रम क्रमशः मन्त्री पछि थप्दा थप्दै अहिले 75 जिल्लामा पुगेको छ। 22वटा नगरपालिकाबाट सुरु गर्ने कार्यक्रम 21-22वटा, त्यति बेला 21वटा थियो, 20वटा थियो, 20वटा नगरपालिकाबाट सुरु गरेको कार्यक्रम अहिले झन्डै सबै नगरपालिका भने पनि हुन्छ, सबै गाउँपालिका भने पनि हुन्छ। क्रमशः यसरी विकृत भयो, सघन सहर पनि विकृत भयो। जुन टार्गेटबाट सुरु भएको त्यो टार्गेट बिग्रियो। नयाँ सहर 10वटा स्मार्ट सिटीबाट सोचना गरेको अहिले झन्डै 50 कति 40-50वटा नयाँ सहर फेरि मन्त्री पछि सहर थप्या छ, थप्या छ, थप्या छ भन्दै अब 50वटा नमुना बनाउने पनि पैसा छैन। सघन सहर जो तराईको सहरलाई व्यवस्थित गर्ने थियो, जो पुरानो सदरमुकाम खालि सदरमुकाममा भएको भए मात्र 77 सदरमुकामले पुग्थ्यो, तर सदरमुकाम बाहेक पनि सघन सहर भयो। देशकै सदरमुकाम मात्र भनिदिएको भए पनि 77 जिल्लाको सदरमुकाम हुन्थ्यो, 75 हुन्थ्यो होला। तर त्यो यति विकृत भयो कि त्यही शीर्षकभित्र आफ्ना इन्ट्रेस्ट छिराउँदा छिराउँदै कति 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 कहाँ पुग्यो भनेपछि जो हामी टार्गेटबाट गरिरहेछौँ त्यो तपाईँले बुझिदिनुलाई मात्र यो भनेको र यो मन्त्रालयको आफ्ना बाध्यताहरू भए, तर पनि जुन सोचबाट सुरु गरेका थियौँ त्यो हामी विचलित छैनौँ, त्यसलाई हामी ट्र्याकमा ल्याउन बल गरिरहेछौँ। नयाँ सहर पनि सफल हुनुपर्छ। नयाँ सहर हुँदै 20 लाख, 40 लाख, 16 लाखसम्म बजेट विनियोजन भएको हेऱ्यौँ। अहिले एकजना साथीले उठाउनुभयो यो तीन तह भनेको योजना कुन केन्द्रमा हुने, कस्तो खालको योजना केन्द्रमा हुने, कति एमाउन्टको योजना केन्द्रमा हुने, कति एमाउन्टको कस्तो चरित्रको योजना प्रदेशमा हुने, यो गम्भीर प्रश्न छ। यो बहस हुनुपर्छ भन्ने लाग्छ। अहिले पनि हामी हेर्छौँ खालि तहको मात्र समस्या छैन, मन्त्रालयको पनि समस्या छ। आज हामी प्रदेश 2 को योजनाको बारेमा छलफल गर्दै थियौँ, हामी सुन्यौँ मुख्यमन्त्री कार्यालयबाट पनि त्यही पोखरी निर्माण, कम्पाउन्ड वाल, मन्दिर निर्माण, समुदाय घर, फेरि त्यही काम प्रत्येक मन्त्रालयबाट कम्पाउन्ड वाल, मन्दिर निर्माण, पोखरी संरक्षण, फेरि त्यही त्यो पर्यटन के वन मन्त्रालय के एउटा छ के भन्यो त्यो पनि कृषि, यस्तै कुन मन्त्रालय हो त्यो, त्यहाँबाट पनि विभिन्न मन्त्रालयमा यही काम।
नगरपालिकामा जानुहोस्, वार्डले जे भन्छ त्यही नगर स्तरीय योजना पनि 10 लाखवाला 5 लाखवाला काम उही, वार्ड स्तरीय योजना पनि उही। भनेपछि यो कहीँ न कहीँ हामी मिस गरिरहेछौँ। तहको पनि सदुपयोग हामी गर्न सकेका छैनौँ। वार्डमा लेभलमा कुन काम वार्ड स्तरको हुने, कुन काम नगर स्तरको हुने, कुन प्रदेशको कुन मन्त्रालय अन्तर्गत हुने र कुन सङ्घ अन्तर्गत हुने। जस्तो सङ्घ अन्तर्गतको खोला कुन हो, सङ्घ अन्तर्गतको रोड कुन हो, उसले बनाउन पनि सक्नु पर्यो। प्रदेश सरकारले फेरि त्यसमा जानु भएन, केन्द्रले गर्ने ठाउँमा तपाईँ कम्पिटिसन गर्ने वा प्रदेशले गर्ने ठाउँमा केन्द्रले। अहिले त सबै काम सबैले भ्याउने भइसकेपछि तहको के काम, सबै काम सबैले भ्याइदिने भएपछि यो विकृत भएका छन्। यसका चरित्रहरूमा अलिकति छेडछाड हुने कोसिस भइरहेका छन्। त्यतातिर हामी सुधार्नतिर गम्भीर बन्न जरुरी छ। यतातिर पनि ध्यान आकर्षण भएको छ, होस् भन्ने म चाहन्छु। मैले यति जोड्न खोजेको कि अब सहरी कामहरूलाई कसरी लिने, के सङ्घले मात्र सहर पूर्वाधार गर्छ, प्रदेशले एउटा मोडल तराईमा जतिवटा ल्यान्ड पुलिङ सुरु भयो कहीँ सक्सेस भएन, गर्न कोसिस भए पनि सक्सेस नभएपछि मान्छेले त्यतातिर अग्रसरता दिइरहेको छैन। त्यसैले मैले यो स्थानीय तहका नेताजीहरूलाई, हामी तपाईँ सचेत व्यक्तित्वहरूलाई म भन्न चाहन्छु, तपाईँ हाम्रो एउटा अगाडिको चुनौती भनेको सहरी पूर्वाधार कसरी दिने। तपाईँको पुरानो गाउँमा जो सडक छ त्यसैमा छ, यही सडक त विस्तार गर्न सकिरहेको छैन, नक्सामा भएको सडक त उपभोग गर्न आउन सकिरहेको छैनौँ, कागजमा भएको एलानीमा त हामी बस स्ट्यान्ड बनाउन सकिरहेको छैनौँ। भनेपछि नितान्त नयाँ ठाउँमा निजी जग्गामा सहर बनाउँछु भन्यो भने अब तपाईँको नगरपालिकामा आइरहेछ हस्पिटल बनाऊ, कहीँ आइरहेछ कृषि केन्द्र बनाऊ, कहीँ आइरहेछ कलेज बनाऊ, तर जग्गा त छैन भने बनाउने ठाउँमा जग्गा निकाल्नलाई तपाईँ किन्न सक्ने सामर्थ्य छैन, सहर बन्न बित्तिकै लाखौँ रुपियाँ रेट भाग्छ। भनेपछि तपाईँको यसको लागि एउटा नयाँ सोच भनेको मेरो विचारमा, मेरो आफ्नो सुझबुझको कुरोबाट भनिरहेको छु, जग्गा एकीकरण आयोजना जसलाई ल्यान्ड पुलिङ भन्छौँ, त्यतातिर फेरि यति झन्झटिलो छ कि मान्छेले त्यो त्यसलाई चक्करमा पर्नै चाहँदैन। त्यसलाई कसरी सहज गर्ने र तराई मधेसलाई एउटा दिशा दिने, एक दुईवटा नगरपालिकाले गरेर देखायो भने तपाईँहरूले जो ल्यान्ड पुलिङ गर्नुहुन्छ त्यसको पूर्वाधार बरु हामी बनाउने, किन हामी दियौँ जहाँ जहाँ नयाँ सहर बनेका छौँ, अब कन्सल्टेन्ट आउँछ, कस्तो सिटी भने उसको दिमागमा पनि छैन, उहाँले तपाईँसँग सोध्छ, मेयरज्यूसँग, त्यहाँको जनप्रतिनिधिसँग कस्तो दिने दुईवटा योजना दिनुहोस्, त्यही सडक पुरानै चिजहरूलाई तपाईँ दिनुहुन्छ। खालि कच्चीलाई पक्की बनाउनु मात्र सहर होइन, कच्चीलाई पक्की बनाइदियो, ग्रेभललाई पिच बनाइदियो, त्यतिले सहर हुन्छ भन्ने ठान्नु भएछ भने पुरानो भित जस्तो छ त्यस्तैमा पक्की बनाइदिएर यो नयाँ मोडलको बिल्डिङ हुँदैन। चौपारको ठाउँमा यो टाटवाला ठाउँमा वाल जोड्दैमा त्यो नयाँ ढङ्गको मकान हुँदैन। पुरानो जो रोड छ, पुरानो जो बस्ती छ, पुरानो जो सार्वजनिक पूर्वाधार छ, त्यो त पुरानो सोचबाट हो। यसलाई नयाँ सोचबाट र आधुनिक सोचबाट बनाउन त त्यस्तै सहितको जग बनाउन जरुरी छ, त्यस्तै सहितको नक्सा बनाउन जरुरी छ, त्यस्तो ढङ्गको नक्सै छैन हामीसँग। भनेपछि त्यो ढाँचाको नक्सा नबनाइकन पूर्वाधार निर्माण गर्नु हो भने जति पनि हामी अलिअलि हेर्छौँ, जस्तो राजविराज सिटी जो नयाँ अलिकति प्लानिङ गरेर बसेका छन्, नेपालगञ्ज वीरगञ्जका केही पार्टहरू जो नयाँ भएका छन्, अहिलेसम्म ठेकेकै त्यही नै पूर्वाधारहरू हो। त्यतिले हुन्छ, त्यतिले पुग्यो। हामी तीव्र गतिमा विकास खोजिरहेको सन्दर्भमा अब त्यतातिर अलिकति अग्रसरता हामी तपाईँ लियौँ, बरु ती प्रोजेक्टहरूमा केही गरेर देखायौँ भने हामी सायद देखाउन केही गर्न सक्छौँ कि जस्तो पनि लाग्छ। मैले यति किन सुनाएँ भने सहरी पूर्वाधार हाम्रो अहिलेको आवश्यकता हो र त्यो पुरा गर्ने जो चुनौतीहरू छ त्यो भनेकै एउटा नक्साङ्कन, आधुनिक नक्साङ्कन सहितको सहर विकसित गर्ने, विकास गर्ने कुरा अहिले सबै मेयरज्यूहरूले खोजिराख्नु भएको छ उहाँले। अहिले ल्यान्ड पुलिङ आयो, हामीले त्यहाँ माथि पनि जग्गाको बारेमा नयाँ नयाँ बहसहरू पनि चलिरहेछ, भूमि सुधार मन्त्रालयले पनि काम गरिरहेछ, तर यति खालि वर्गीकरण गरेर हुँदैन। यो जग्गा सहर लायक, यो जग्गा उद्योग लायक, यो जग्गा बस्ती लायक मात्र भनेर हुँदैन। बस्ती लायक जग्गालाई बस्ती पूर्वाधार कसरी बनाउने, बजार एरियाको जग्गालाई बजार पूर्वाधार कसरी दिने, त्यो पनि भूमि सुधारको काम हो। अहिले जो भूमि सुधार आयोगले जो काम गरिरहेछ जग्गाको वर्गीकरण गर्ने, त्यो हिजो अवल, दोयम, स्वयं, सिम, चहारको रूपमा वर्गीकरण थियो भने अहिले यही आवश्यकताको आधारमा छ, तर यति मात्र भएर पुग्दैन। सहरी एरिया भनेको सहरी पूर्वाधार कसरी निर्माण गर्ने, त्यो कन्सेप्ट सहित यो जग्गाको नक्सा त त्यसरी हुन्छ कि हुँदैन, त्यताबाट सोच्यो भने हुन्छ। हाम्रो एउटा बाध्यता छ कि भने एकजना मान्छेसँग 2 बिघा जग्गा छ भने त्यो 8 जग्गा 8-10 ठाउँमा छ, कहीँ 2 काठा छ, कहीँ 10 काठा छ, कहीँ 1 बिघा छ, कहीँ 1 काठा छ, एकदम मिश्रित ढाँचाको छ। अनि यो ढाँचालाई एक रूप ढाँचामा ल्याउन तेस्रो प्लानिङ जरुरी छ। त्यो प्लानिङ भनेको हामी धेरै मेहनत गऱ्यौँ, जग्गा अधिग्रहण गरेर गरौँ एउटा व्यापार जस्तो हुन्छ, त्यहाँ फेरि बेइमानीको सम्भावना हुन्छ भने सबैभन्दा उपयुक्त भन्ने लागेको मैले भने, ताकि हाम्रा स्थानीय तहहरूले यसलाई मोडालिटीको रूपमा विकास गरोस्। खास गरी नयाँ सहर भएका ठाउँहरू जसरी ईश्वरपुर, ब्रह्मपुरी, महोत्तरीका नयाँ सहरहरू, धनुषाको पनि केही महत्त्वपूर्ण ठाउँहरू, कुनै जरुरी छैन नयाँ सहर लागू छ त्यही हुन्छ भने पनि छैन। तपाईँले राम्रो काम गर्नुभयो भने हामीले त्यसलाई सपोर्ट गर्छौँ। त्यसरी तपाईँ देखाउनुहोस् कहाँ गर्ने, भइरहेकै मात्र गरेर त के नयाँपन आउँछ। मैले धनुषाको धेरै ठाउँहरूमा गएका छौँ, सडकहरू कालो पत्र छ, तर टार्गेट भनेको यो गाउँबाट त्यो गाउँमा जाने, ग्रामीण टार्गेट छ तर हेभी पिच छ, पिचको चरित्र हेभी छ, टार्गेट एउटा टोलबाट अर्को टोलमा देखिन्छ। भनेपछि यो सोचमा हामी दरिद्रता भयो, सोचमा हाम्रो चन्द्रमा छुने सोच भएन, टोलबाट टोल छुने भयो, पैसाको दुरुपयोग जस्तो मात्र भयो। त्यही सडकलाई अलिकति रणनैतिक महत्त्वबाट हामी विकास गरिदिए के फरक पर्थ्यो। त्यसैले मलाई के लाग्छ भने सहरी पूर्वाधार पनि एउटा टार्गेट सहित गरौँ, यो बस्तीले कहाँ लैजाने। जसरी हामी जनकपुरको कुरा गर्दैछौँ, जनकपुर भनेको खालि 2 नम्बर प्रदेशको होइन, नेपालको पनि होइन, विश्वकै एउटा नोटमा विश्वकै एउटा ध्यान आकर्षित गर्ने यो ठाउँ हो जनकपुर। भने यसलाई विश्वकै सन्दर्भमा हामी हेर्न लायक सराहनीय बनाउन सक्ने ढाँचाको अलिकति युनिक योजनाहरू हामी छाप्न सक्छौँ। भइरहेकै कामहरूलाई भइरहेकै ढाँचामा मात्र गरेर यसको आकर्षण आउँदैन। जसरी जनकपुरको जानकी मन्दिर एउटा आकर्षण छ, जुन पनि आउँदाखेरि जनकपुर मन्दिर एउटाले मात्र भएन, यसरी पूरक पूरक अरू एक्टिभिटिजहरू जसलाई त्यही लेभलको हाइप बढाउन सकोस्। हामी कुनै देशमा जान्छौँ भने एउटा फोकस पोइन्ट त हुन्छ, तर त्यसका पूरक पोइन्टहरू हुन्छ जसले तपाईँले इङ्गेज गराउँछ, त्यसलाई आकर्षित बनाइरहेको हुन्छ, त्यसलाई एउटा भव्य बनाइरहेको हुन्छ। भनेपछि जनकपुरमा यस्तै युनिक पोइन्टहरू अहिले भइरहेको आँखाले होइन, यो सरल रेखाले होइन, अलिकति यो 2 2 जोड 4 को रेसियोमा होइन, A plus B को रेसियोमा तपाईँ हामी हेऱ्यो भने सायद केही हामी समात्न सक्छौँ। भने मैले के भन्छु भने यो जनकपुर भनेको एउटा गौरवको ठाउँ हो, देशकै एउटा गौरवको ठाउँ हो। पर्यटक पनि आउँछ, तर पर्यटक आएपछि अरू पर्यटकलाई आउने बनाउँछ कि बनाउँदैन? एकचोटि म गएँ र गएपछि यति प्रभावित भएँ कि म त जहाँ जान्छु त्यही भन्दै हिँड्छु। त्यसरी गरेँ कि गरेन? त्यसरी गऱ्यो भने त्यो गाइडको जरुरी पर्दैन, ट्राभल एजेन्सीको जरुरी पर्दैन, मान्छे खोजेर आउँछ जनकपुर। त्यो ढाँचाको हामी सिटी दिन सक्छौँ, त्यो ढाँचाको हामी यहाँ सेवा दिन सक्छौँ, त्यो ढाँचाको पूर्वाधार दिन सक्छौँ भन्ने प्रश्न आउँछ। अनि मैले यति भन्न सक्छु कि जनकपुरलाई तपाईँ हामी सबै खालि जनकपुरवासीको जनकपुर होइन, हो नेपालवासीको हो, 2 नम्बर प्रदेशवासीको हो, हाम्रो पनि हो। यसलाई जति सुन्दर बनाउन सक्छौँ त्यति हाम्रो गौरव बढ्नेछ। त्यसरी हामी बुझ्दछौँ। कोही साथीलाई लाग्यो होला किन जनकपुर सुन्दर भएन भने त्यो रौतहट सुन्दर भएन, सर्लाही सुन्दर भएन, केही पनि हुँदैन। र यो मुख्य ठाउँ हो, यसलाई मैले पहिला सुन्दर बनाऊँ अनि त्यसपछि अरूलाई पनि सुन्दर बनाए हुन्छ। सदरमुकाम अहिले सुकिरहेको थियो, हाइवेतिर बढिरहेको सन्दर्भ छ, हाइवे अलिकति विस्तार, हाइवे वरिपरिका सहरहरू बजारहरू विकसिततिर र पुरानो ठाउँहरू जहाँको त्यही जो स्थिति छ त्यसमा नयाँपन ल्याउने जो कार्यक्रम हो, यसलाई सदुपयोग गर्ने गरी हामी तपाईँ दिमाग लगाउन सकेनौँ भने यो आयो गयो जसो मात्र हुन्छ। त्यसैले यसमा मैले भने यो क्रमशः जसरी कयौँ उतार चढावले गर्दा पनि, जसरी यहाँ बस स्ट्यान्ड कसैको प्राथमिकता थियो, माथि नेतृत्व चेन्ज भयो, कर्मचारी चेन्ज भयो, अर्को आयो, कहाँ बस स्ट्यान्ड बनाउने कुनै बहाना खोज्यो, हटाइदियो। नयाँ सहर सेलेक्ट भयो। अब म मन्त्री हुँदा नयाँ सहरको कन्सेप्ट त पहिलाकै थियो, देशमा केही देख्नुभयो नयाँ सहर हुनुपर्छ भनेर भने हामी सेलेक्ट गऱ्यौँ, अर्को मन्त्री आयो त्यसलाई प्राथमिकतामा राख्यो। त्यो हुँदै आएछ नेपालमा, किन एक बुझाइका नेताहरू छैन, एक सोचका नेताहरू छैन। त्यो त भइरहेको पनि हुन्छ, तर तपाईँको जनताको दबाब भइराख्यो भने, जनताको बुझाइ एक दिशामा भइराख्यो भने अरूलाई ट्र्याकमा ल्याइदिन सक्नुहुन्छ, नेतृत्वलाई ट्र्याकमा ल्याइदिन सक्नुहुन्छ। नेतृत्व भट्किन खोजे पनि एउटा दबाबले ल्याइदिन सक्छ। त्यसैले मैले यो भन्न सक्छु कि हाम्रो अहिले मन्त्रालयको फोकस भनेको महत्त्वपूर्ण काममा जोड दिने, अरू काम नछोड्ने। जो हामीले गर्नुपर्ने रणनैतिक महत्त्वको काम छ त्यसमा फोकस गर्ने, तर अरू काम नछोड्ने, जोड दिने र ध्यान दिने भन्ने सोचका साथ हामी काम गरिरहेछौँ। केमा जोड दिने? जो गर्नै पर्ने काम हो त्यहाँ जोड दिने। नत्र नेताजीले टिपाउँदा टिपाउँदै कर्मचारी प्रभाव सबै टेस्ट गर्दा गर्दै 10-10 लाखको योजना भएका छन्। 10-10 लाखको योजना के काम आउँछ 10 लाख? त्यसमा पनि अर्थ मन्त्रालयले भनिदिरहेछ होइन, बहुवर्षीयको लागि म स्रोत सुनिश्चितता दिन्न, पैसाको ग्यारेन्टी गर्दिनँ भनेपछि कुनै पनि निकायले त बढी रिस्क खेल्दैन। भनेपछि त्यसको लागि यहाँ हामी आइसकेपछि हामी कोसिस गरिरहेछौँ कि महत्त्वपूर्ण ठाउँ छनौट गरौँ र देखिने गरी काम गरौँ। सङ्घीय मन्त्रालयको जो लेभल हो, मान्छेले अपेक्षा गर्छ सङ्घले यतिको काम गरोस्, यस्तो काम गरोस्, त्यस्तै टाइपको योजना तपाईँहरूले दिनुहोस् र त्यति एमाउन्टको काम सहरीले गर्यो। यो खुद्रा खाद्रा काम त स्थानीयले प्रदेशले गरिहाल्छ,